नमस्कार, के भएर आउनुभयो?
छोरो हराएर बाबु
छोरो हराएर आज यो फुट कति वर्ष भयो छोरो हराएको?
26-27 वर्ष भयो।
कहाँदेखि आउनु भएको अहिले?
अनि पर्साबाट।
पर्साबाट। ल आउनुहोस् भित्र।
कानुनी अध्ययनको लागि मेरो रोजाइ Shri college of law, Bharatpur, Chitwan. अब पालो हजुरहरूको।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 26 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा भेटिने आशामा अहिले आमा मलाई भेट्न आइपुग्नु भएको छ। झरी पानी परिरहेको छ, सन्तान भेटिने आशा छ। आमा आफ्नो भगवान, आफ्नो सन्तान, आफूले जन्माएको प्रिय मान्छेको न लास पाउनु हो न सास पाउनु हो, केही पनि नपाएर भेटिने आशामा घरको भित्तामा भएको एउटा फ्रेम बोकेर आउनु भएको छ। यो भित्तामा राखिएको फोटो हो। आमा फेरि पनि नमस्कार।
हजुर नमस्कार।
के हो नाम उहाँको?
ऋषिराम सुवेदी।
ऋषि।
हजुर।
ऋषिको यादले सतायो, गाह्रो भयो। ठ्याक्कै कति वर्ष भयो ऋषि हराएको?
24-25, 26 वर्षै भयो।
26 वर्ष भयो।
हजुर।
कुन ठाउँबाट हराउनु भएको उहाँ?
वहीँ बम्बई पन्नीमेल भन्थे वहीँबाट।
बम्बईबाट।
हजुर।
हजुरहरूको घर कहाँ हो अहिले बसाइ?
यहाँ पर्सादेखि अलि माथि मजुई।
ए पूर्वी चितवन पर्सा।
हजुर।
पहिला पहाड कहाँ?
पर्वत।
पर्वत।
हजुर।
छोरा हराउँदा बस्नुहुन्थ्यो पर्वत कि यहाँ?
छोरो यहीँ जन्मेको, हामीहरू आएको 30 सालमा हो हामी आएको।
यहीँ पर्सा। ए हजुर 30 सालमा यहीँ आउनु भएको भने छोरा हराएको यहीँबाट हो।
हजुर। जन्मेको नि यहीँ हो।
अहिले कति वर्षको पुग्नुभयो उहाँ?
50 जति पुग्यो होला।
50 वर्षको। विवाह भएको थियो कि नै त्यतिखेर?
हजुर। भएको थिएन।
भएको थिएन। उहाँको बुवाको नाम?
तुलाराम सुवेदी हुनुहुन्न।
बुवा हुनुहुन्न, बित्नुभयो। कति वर्ष भयो?
अहिले 9 वर्ष भयो।
भनेपछि बुवाको पनि उहाँले काजक्रिया गर्न पाउनु भएको छैन। अरू कतिजना हजुरको छोराछोरी बालबच्चा?
मेरा दुईटी छोरी, 3टा छोरा।
उहाँ कुन हो?
माइलो
माइलो। जेठाको नाम के हो?
खुमप्रसाद
नाम खुमप्रसाद। अनि जेठो उहाँ माइलो। अनि अर्को छोरा
अमेरिका छ, कान्छोको कृष्ण प्रसाद सुवेदी।
के नाम हो? छोरीहरू?
छोरीहरूको रमा खतेवडा।
रमा र ईश्वरी हजुरहरूको छोरीहरू। खथर भन्नु पर्दैन।
हजुर।
छोरालाई के भन्नुहुन्छ आमा, यतिका वर्ष भयो हराएको,
जहाँ भए पनि बाबु आऊ। अब बाबुले छोरो कहिले ऋषिराम भन्दा भन्दा जानुभयो। अब मेरो नि अवस्था त्यही आइसक्यो। अब 10 सालको जन्म हो मेरो। अब त्यही अवस्था, जहाँ भए पनि आऊ। अब बाउ पनि भन्न परे होइन। अब दुख बिमार लाए पनि अब गर्ने दाईहरू छन्, सबै छन्।
जहाँ भए नि आइदेऊ।
जहाँ भयो भने आइदेऊ।
आज म बिन्ती गर्न चाहन्छु, हराएको यतिका वर्ष भयो, परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, तपाईँ कहाँ हुनुहुन्छ केही अत्तोपत्तो छैन। म बिन्ती गर्छु, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने आफ्नो घर सम्झेर, आफूलाई जन्म दिने आफ्नो भगवान्, आफ्नो आमा सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। आज आमा, आज बुवा पनि बित्नुभयो, आमा यो उमेरको हुनुहुन्छ, छोरो हराएको यतिका वर्ष हो, तपाईँ हुनुहुन्छ हुनुहुन्न भन्ने परिवारले थाहा पाउनै सकेको छैन। कि लासै भए पनि पाएको भए चित्त बुझ्थ्यो होला। आज केही पनि तपाईँको बारेमा थाहा छैन।
बुझ्थ्यो।
म बिन्ती गर्छु, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने आफूलाई जन्म दिने आफ्नो आमा, आफ्नो भगवान् सम्झेर छिटो सम्पर्कमा आइदिन आग्रह गर्छु। दाजु नमस्कार। नमस्कार, बस्नु यहाँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, खुमप्रसाद सुवेदी।
हजुरको भाइ, मै लिन्छु।
भाइ, माइलो भाइ।
हजुरको भाइ हराएको यतिका वर्ष भयो, भाइलाई के भन्न चाहनुहुन्छ? कहीँ भएको भए
भाइलाई त अब के भन्नु, उसलाई अब घर ठेगाना एसएलसी पढेको मान्छे हो, उसले त चाह्यो भने आउन सक्छ। अब हराएर त्यसरी बिचल्ली नै भयो भने अब यहाँ मिडिया मार्फत गरिराखेका छौँ हामीले, ऊ अब राम्रोसित
आइदियोस्, जहाँ भए पनि थाहा पाउनु पाउँदैन।
आइदियोस्, त्यही नै भन्न चाहन्छु। थाहा पाउनु पर्यो। अब मेरै काखबाट हराएको बम्बईबाट, म पनि बम्बईमा सर्भिस गरेँ, न्यु बम्बई पनवेल।
ए बम्बईको कुन ठाउँ? ए
म पहिला साथमै बसिन्थ्यो, अनि उसले होटेलमा अलि टाढा काम गर्न लाएर अनि जान आउन अप्ठ्यारो भयो दाइ, म होटेलमै सुत्छु भन्दा भन्दै त्यो
होटलमा काम गर्दा गर्दा।
त्यहीँबाट हराउनु भयो। म एकदमै आग्रह गर्न चाहन्छु, उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिन आग्रह गर्छु।
लहरोले हरायो।
वर्षौँ भयो हराएको, म बिन्ती गर्छु आदरणीय दाई कोही हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, परिवारको सम्पर्कमा आइदिनुहोस्। कतै घरजम गरेर कुनै केही गरेर बस्नु भएको छ भने पनि भन्नुहोस्, होइन दुःख पाउनु भएको हो, कुनै अप्ठ्यारोमा पर्नु भएको पनि भन्नुहोस्। अहिले हजुरलाई खोज्न हजुरको आमा, हजुरको दाई हाम्रो अफिससम्म आउनु भएको छ। उहाँको बारेमा जानकारी राख्ने देख्ने कोही कोही हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय कर्म, यो मानवताको कर्ममा सबैको साथ रहोस्, यो म्यासेज सबैसम्म प्रवाह होस्, यो म्यासेज सबैसम्म प्रवाह गरेर खोजीमा हजुरहरूको साथ रहोस्, यही चाहन्छु। यो नमस्कार।